नमस्ते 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 सबैजनालाई and welcome back to my channel। होइन, हिजोको भ्लग हेरिहाल्नु भयो होला, मेरो साइकल कसैले चोरिदियो। सो आज मैले दुःख पाइरहेको छु। साइकल त बनाउनु पर्यो। रस्ट रिमुभर रहेछ एउटा, लानु पर्यो। अनि पङ्क्चर टाल्ने सेटै हुँदो रहेछ। अब आफै पङ्क्चर टालिन्छ, इन्जिनियर बनिन्छ अब। गाइस, यस्तो हुन्छ त गाह्रो पो हुन्छ त जापानमा त, होइन? अब पङ्क्चर टाल्ने बन्छु म, गाह्रो देश। यो पनि चाहियो टायर खोल्नलाई, होइन? फुट पम्प रे, कस्तो हुन्छ यो? खुट्टाले पम्प हाल्ने यस्तै हुन्छ यो। यो लैजाऊँ न त। को हो कि रे? यो चाहिँ एमए हो। ओके ओके, सरत्तोहरू टायर भेट्यो भने सिँगै टायरै लिएर जाउँला भने त रहन्छ यहाँ त, होइन? के लफडा गरिरहने बेकारमा, लग्यो टायर एक लम्मै फेरिदियो आनन्द। बट छैन रहेछ, छैन रहेछ र पो गाह्रो भयो त। यो चाहिँ दाइसो भन्ने सुपा हो गाइस, होइन? दाइसोमा चाहिँ जे पनि हुन्छ क्या, सस्तो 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 पाइन्छ यहाँ चाहिँ सबै सामान। दाइसो। मेरो हुनेवाला गर्लफ्रेन्डको लागि मैले एउटा खतरा उयो के सरप्राइज रेडी गरेको थिएँ होइन, तर कोही बनेन। यदि कोही बन्ने भए भनाऊ तिमीहरूको लागि यस्तो खतरा बनाइदिएछु मैले। सो गाइस, मैले चाहिँ पङ्क्चर बनाउनको लागि होइन चाहिने सबै सामानहरू किनेर लिएर आएँ। अब घर जाँदैछु, घर गएर पङ्क्चर टाल्ने हो। अब मेरो फर्स्ट टाइम हो, मलाई केही थाहा छैन सन्चै युट्युब हेर्ने हो अनि पङ्क्चर बनाउने हो। के गर्नु त अब, के गर्नु, जुगाड त गर्नै पर्यो होइन। साइकल सपतिर लगेर बनाऊँ भनेको सोचेको थिएँ, फेरि मेरो घर नजिकै चाहिँ केही पनि रहन्छ क्या, कहीँ रहन्छ। अनि त्योभन्दा त बरु त्यो थोत्रे साइकल डोर्याएर हिँडिरहनु भन्दा त होइन, कसले डोर्याएर हिँडिरहन्छ त्यो जाब। आएँ, सामान किनेँ, अब घर जान्छु, बनाउन थाल्छु आफैले। सब सामान बोकेर हिँडेको छु मैले। खास मैले टायरहरू भेट्यो भने टायरै लिएर जानु पऱ्यो अनि टायर चेन्ज गरिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, रहेन रहेछ। त्यो त साइकल सपमै जानुपर्ने रहेछ, को गइरहन्छ। जे जे छिटो हुन्छ त्यही त्यही गर्ने हो। साह्रै अल्छी पो भएको छु त म त। सो मेरा दाजुभाइ दिदीबहिनीहरू, मर्छु क्या हो। म चाहिँ अब साइकल बनाउनु लागेँ होइन। यो सब अघि भर्खर मैले किनेर लिएर आएको सामान हो। अब केही थाहा छैन, बट म ट्राई गर्छु होइन। तपाईँहरू हेर्नुहोस्। साइकल पनि खतरा पो छ त मेरो त, नयाँ छ कि फेरि। यो साइकल चढेको म 3 वर्ष पनि बढी भइसक्यो। एकदम नयाँ साइकल हो मेरो। देखा तेनु पहले पहली बार लगा दिल बेकरार वे, रब्बा मैनू की हो गया। यही फिट भएन त। ए, भयो भयो।
बोलाएको ठुलो नाम बनाएको, आगो मैले बाले सब ताप्न आएको, लाज बचाएको मैले बाँच्न पाएको, पहिले जस्तो म सबैको लागि खास नभएको, पाप लाग्यो सुन्न धुरीबाट पाप गराएको, धुवाँ बिना अहिलेसम्म मेरो सास नआएको, सातो पाएको टाउकोबाट सबले हात हटाएको, टाउको माथि राखे ताज किन हात लगाएको, हेरिरहेको छु चुप छु म, एक्लै छु चुरो फुक्नु छ, आगो निभे अघि नै तातै छ, निभे आगो फेरि फुक्छु म, खुट्टा तान्ने सबलाई थुक्छु म, चाल झेल सजिलै बुझ्छु म, हेरिराख्दा फेरि उठ्छु म, मलाई मात्र।
चित्तो हो क्या है, चित्तो हो क्या है।
एक आदमी अपनी बीवी को दफना के घर जा रहा था। अचानक बिजली चमकी, बादल गरजे, तूफान आ गई, अफरा तफरी मचने लगी। दुखी आदमी आसमान की तरफ देखते हुए बोला, "लगता है पहुंच गई।"
मैले यही खोल्न सकिनँ क्या अब। मैले कसरी साइकल बनाउँछु होला? आयो, मैले सेटै लिएर आएको थिएँ। अहिले काम गर्छ कि गर्दैन चाहिँ थाहा छैन, हेरौँ। दुई चार दिनलाई भए भइहाल्थ्यो, त्यस पछाडि मन आयो साइकल किनिहाल्थ्यो फेरि। साइकल पसल खोल्छु अब म। नेपाल फर्केर यही काम गर्नु पर्ला जस्तो छ म अब। हाँसो लाएर आयो मलाई आफैदेखि। होला होला, पारा आउँदैछ। ओहो, すごい。え、तामाङ 上手。え、तामाङ すごい。え、すごいじゃ तामाङ। ほんとすごい。ए, मैले यस्तो काम पनि गर्न सक्छु भन्ने मलाई थाहै थिएन। I'm multi talented guy यार। के गर्नु, कसैले पत्याउँदैन र त। ले, ले, निकालिसकेँ मैले, अब निकालिसकेँ। यता आइज डाँठा थोत्रे कबाडी। यति त निकालेँ, अब मैले यो कहाँबाट लाउनु त नि? यहीँबाट चेक गर्नुपर्ने भयो। चम्ला नखोलिकनै बनाइदिन्छु म भनेको त गाह्रो पो होला। नयाँ पम्प पनि लिएर आएको थिएँ। यो चाहिँ खुट्टाले लाउनु मिल्ने पम्प हो फेरि। त्यस्तो पो छ त। यस्तो पो छु त म त। म त के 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 पो गर्छु त, आमामा। यस्तो हो कि, यस्तो हो कि, यो चाहिँ फेरि यस्तै। दुई ठाउँ दुलो परेको रहेछ।
बनाउनु चाहिँ बनाएँ मैले होइन, यसरी जुगाड। सो एकचोटि टाले पनि, एक ठाउँ चाहिँ दुई ठाउँ प्वाल परेको रहेछ, अनि त्यो ठाउँ टालेँ। अब हावा लगाएको छु, हावा जान्छ कि जाँदैन हेर्दैछु म, हेरौँ के हुन्छ। बन्यो साइकल। अब यसलाई फेरि टक्क भित्र खाँद्ने।
हल्ला मनाइन्छ, उत्पात मचाइन्छ, नेपपलाई अघि लान मात्र मचाइन्छ, पालो पाउन सबलाई चुपचाप बनाइन्छ, सुन्ने भए सुन्न सुने नि सुनाइन्छ, छैन म बिल्ला तेरो टप्रेने बिल्ला, कति भो ठुलो स्यालहरूसित मिल्दा, म हिँड्दा बगैँचाको साँपहरू मिलमा, फिल्डमा कब्जा गरी ग्याङसित चिलमा चिलमा, हाम्रो दिन पुरा बितिरहेछ, पारा हेर्दा हेर्दा छल गिदी छ, बाउ सोध्छ छोरो अझ बिग्रिरहेछ, थप फ्यामिली भन्छ जीव बिक्रीमा छ, चिलमा हाम्रो दिन पुरा बितिरहेछ, पारा हेर्दा हेर्दा छल गिदी छ, बाउ सोध्छ छोरो अझ बिग्रिरहेछ, थप फ्यामिली भन्छ जीव बिक्रीमा छ, छैन म बिकेको लालच टिप्स मेरो, आएकोसँग खेल्नु हुन्न किन त जिस्केको, फोटो खिचौँ खिच्ने हो फिदा त चिक्स तेरो, जे पनि बोल्छ जीव बानी बेहोरा सिद्धेको, जहिले म साइकोमा साइकोमा साइकोमा, अहिले चाहिँ राइट पछि फ्लाइट पहिले माइक्रोमा, नसक प्राइस काटीमा आइस त गाइसोमा, म्यारिड टु the game मैले फेरि पाएको दाइजोमा, दाइको इसारा यहाँ सामान बोकी भाइचोकमा, सामान्य नलिक सामान छिराइदिन्छु नाइटोमा, कोटहरू धेरै ठाउँ छैन थुन्दै गाई गोठमा, च्यानिँदै फ्यान्सहरू हाई होपमा, पारा केटा केरा केरा केर्ने किङ बनिरा, पारा हेर्दा हेर्दा हेरे हेर्ने चिल परिरा, सबले काग सोचिरा थियो त चिल परिरा, के गरेर ट्यापे देखिन चिल गरिरा। चिलमा हाम्रो दिन पुरा बितिरहेछ, पारा हेर्दा हेर्दा छल गिदी छ, बाउ सोध्छ छोरो अझ बिग्रिरहेछ, थप फ्यामिली भन्छ जीव बिक्रीमा छ, सुनेको बाघसित स्यालहरू जिस्किरहेछ, जान जान सक्छ ख्याल गर्छु रिस्कीमा, म राजा थियो बिर्सिरहेछ, सबसे बढी बिस्नी खान्छ must hunter in the game ऱ्यापरहरू बिस्किरहेछ, ऱ्यापरहरूले हेर्ने किन हेट गरिरा, म यो भन्ने पाले पालो आइज भेट गरिजा, मेरो नाम लेख भ्युज कमा मिडियामा न्युज बना, भिखमा दिएको जा पेट भरि खा, तैँले खाने तिमी स्ट्यान्ड मरिरा, पाकेर बाँच्दा बिस्तारै मरिरा।
गाइस, मैले चाहिँ साइकल बनाइहालेँ चकाचक पारेर होइन। म त खतरा पो छु त फेरि। म चाहेँ भने त जे पनि गरिदिन्छु क्या, जे पनि। नचाहेर मात्रै हो। मैले चाहेँ भने त म प्लेनै बनाइदिन्छु।
अच्छा।
त्यस्तो हो क्या कुरा चाहिँ। परेपछि त सबले गर्छ क्या, गर्नुपर्छ अनि नहुने कुरै हुँदैन क्या, गरेपछि हुन्छ क्या। गर्नै खोज्दैनौँ हामी, त्यही भएर मात्रै हो। गर्नुपर्छ एभ्रिथिङ। ए झाँटा खुल्दैन त, खुल्न है। त्यस्तो हो कुरो होइन साथीहरू। कुरो त्यस्तो हो, हामीले गर्न नचाहेर मात्रै हो। हामीले चाह्यौँ भने अनि हामीले गऱ्यौँ भने चाहिँ जे पनि हुन्छ क्या, जे पनि हुन्छ। गर्नु चाहिँ पर्यो, एकचोटि हात चाहिँ हालेर हेर्नु पर्यो कि होइन। ए हुँदैन, मैले गरेकै छैन भनेर त्यत्तिकै बस्यो भने त केही हुँदैन, केही हुँदैन, केही हुँदैन। गर्नुपर्छ, च्यालेन्ज गरेर हेर्नुपर्छ क्या। गरेको त छैन तर गऱ्यो भने त भइहाल्छ नि भन्ने टाइपको क्या, बुझ्नुभयो? त्यस्तो हो चाहिँ म चाहिँ त्यो खालको मान्छे हो कि मलाई नआउने कुराहरू धेरै छ होइन, तर म नआउने कुरा कहिले जिन्दगीमै नगरेको कुराहरू पनि के च्यालेन्ज गरेर हेर्छु क्या, गरेरै छाड्छु क्या एकचोटि, एक न एकचोटि चाहिँ। त्यस पछाडि अब राम्रोसँग गरियो भने ए ठिक रहेछ, सकिने रहेछ भन्ने हुन्छ। राम्रोसँग गर्न सकिएन, आएन भने ए यो चाहिँ म नसक्ने रहेछु है भन्ने त्यहाँबाट थाहा हुन्छ नि त। त्यही भएर गर्नुपर्छ क्या, गर्नुपर्छ। गर्ने कुराहरू चाहिँ मन लागेको कुरा भ्ल्याटकी भ्ल्याट गरिदिइहाल्ने हो होइन, आफूलाई नआउने कुराहरू। त्यही हो, म चाहिँ त्यो खालको मान्छे छु। यस्तो पो छु त। अब मैले नेपाल फर्केर यही साइकलको पङ्क्चर टाल्ने काम गरेँ भने पनि हुन्छ। त्यही हो, जापानमा बस्ने नेपालीहरूले कुरुमा पढे, जिदोसा पढे भन्छ नि, अटोमोबाइल पढेको हो भने तिनीहरू पनि त्यही हो, तिनीहरू पनि त्यही हो। नेपालमा बस्ने त्यो के अरे हाम्रो भैयाहरू हुँदैन, गाडीको टायर फेर्ने, गाडी साडी बनाउने मेकानिक भन्छौँ नि हामी, गाडीको मेकानिक, तिनीहरू पनि त्यही हो। सो यहाँ आएर मात्रै हो क्या, यहाँ आएको अनि यहाँ आएपछि चाहिँ अब के भन्छ भने कुरुमा पढेको, अटोमोबाइल पढेको भन्छ कि। खास त्यस्तो मलाई केही होइन, त्यो पङ्क्चर टाल्ने, टायर फेर्ने अनि ओइल चेन्ज गर्ने, त्यस्तै त्यस्तै हो कि काम, त्यही हो। त्यही भएर काम ठुलो सानो हुँदैन होइन, तर ठाउँ अनुसार चाहिँ फरक पर्छ क्या। अब नेपालमै भयो भने त्यो काम सानो लाग्छ हामीलाई, जापानमा आयो भने त्यो काम राम्रो लाग्छ, सबैले राम्रो भन्छ। त्यस्तो हो क्या, ठाउँ अनुसार फरक पर्छ। त्यही भएर काम चाहिँ सबै सबै कामहरूलाई सम्मान गर्नुपर्छ होइन। भाँडा माझ्ने होइन, घर सफा गर्ने, टोइलेट सफा गर्ने। मलाई चाहिँ किन त्यस्तो लाग्छ भने म जापान आइकन मैले एउटा भोगेको कुरा चाहिँ के छ भने नि, मैले ल्याङ्ग्वेज स्कुलमा पढ्दाखेरि म रेस्टुरेन्टमा काम गर्थेँ क्या, रेस्टुरेन्टमा काम गर्थेँ। अनि हात पनि यस्तो भएको छ है, कालो न कालो भएछ। म रेस्टुरेन्टमा काम गर्थेँ अनि त्यहाँको म्यानेजरले सँगसँगै भाँडा माझ्थ्यो क्या, हामी सँगसँगै होइन। उसले टोइलेट पनि सफा गरिदिन्थ्यो, भाँडा पनि माझ्थ्यो, यस्तो भुइँ पुछ्ने ओर्ने सब काम गरिदिन्थ्यो क्या उसले। अनि उसलाई सोद्धाखेरि के भन्थ्यो भने काम सानो हुँदैन के, काम सानो हुँदैन, यो आउनुपर्छ, काम भनेको कुरा सब एउटै हो भन्छ क्या। त्यही भएर मलाई चाहिँ कामहरू सानो लाग्दैन। अनि अब त्यही अहिले मैले गरेको काम यदि अब यहाँ जापानमा त महँगो छ, साइकल पसलतिर गएको भए 5-6 हजार गइहाल्थ्यो होइन, मैले त्यो 1200मा टुङ्ग्याइदिएँ। यो पनि एउटा तरिका हो, पैसा बचाउने तरिका पनि हुन्छ, तर आफूले काम पनि जान्यो नि त। त्यति भएपछि अब अर्कोचोटि त्यस्तो पर्दाखेरि फेरि आफूले गर्न सक्यो। एकचोटि गरिएन भने चाहिँ थाहा हुँदैन क्या। सो गर्नुपर्छ, ए हात हालिहाल्ने हो, गरिहाल्ने हो क्या। सोचेको कामहरू त होइन, आफूलाई चाहिएको कामहरू त गरिहाल्ने हो क्या। म चाहिँ त्यस्तो खालको छु क्या। अनि मलाई कलेजको टिचरहरूले पनि भन्थ्यो कि तँलाई नआउने काम चाहिँ के छ, तँलाई के आउँदैन भन्थ्यो क्या, तँलाई के आउँदैन भन्थ्यो क्या। अनि कलेजको दुईजना टिचर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मेरो छोराछोरी भयो भने तँ जस्तै बनाउँछु भन्थ्यो क्या। सो यो चाहिँ मलाई अलिक कस्तो लाग्छ भने आफ्नो तारिफ गरे जस्तो लाग्छ, तर प्राउड फिल हुन्छ क्या आफूलाई पढाउने टिचरले अनि आफ्नो बच्चा चाहिँ म जस्तो बनाउँछु भन्दाखेरि चाहिँ हुन्छ नि एउटा अचिभमेन्ट जस्तो लाग्ने क्या, एकदमै प्राउड भएको थिएँ म त्यति बेला। अनि तपाईँहरू पनि अब राम्रोसँग बस्नुहोस्। म चाहिँ यस्तो भएँ, म आजदेखि अब साइकल बनाउने मान्छे भएँ। म नेपाल फर्केर अब साइकल पसल खोल्छु है त। आजको लागि यति नै, सायोनारा, बाई बाई।